तिमीले त गाई त देखिएछ कि कस्तो
ल।
थोडी हुने होला कि।
तितो होला फेरि।
तेलमा बेसार। आह।
अब बसायो। हेलो नमस्ते, welcome to my YouTube channel. के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूको सुक्क डन चाहिँ उपस्थित भइसक्यो न्यू ब्लग लिएर। अब म जाँदैछु दोकानतिर, किनकि आज हाम्रो घरमा अचार बनाउने भन्ने कुरो भयो। अचार बनाउने अरे, म मरमसला किन्न जाँदैछु। आमाले मरमसला ल्याइदिन मलाई गाली गर्नुभयो। अब म गएँ दोकानतिर।
A few moments later.
चाहिँ फाइनल्ली दोकान गएर आइसकेँ। यी भेली, अचार, ब्रेड सबै ल्याइसक्यो। अब अचार बनाउने मजाले। अब आज अचार बनाउँछ सुक्क डनले। अब अचार बनाउने हो। अब मरमसला पिस्न पऱ्यो यताउति गरेर। अब ट्याक्क अब आमाले के के भन्नुहुन्छ त्यो त्यो गर्नुपर्छ। फेरि आमाले दिनुहुन्छ र मका। अब चाहिँ नि अब अचार बनाउ। म चाहिँ गाइजहरू अचार बनाउन तोरी पिस्दैछु सर्वप्रथम। अब तोरी पिसेर अनि त्यसपछि ए ल अब आमाले पनि हार्नुहुन्छ। अब आमा नपिट्नु है, यसको ढक्कन खोइ।
त्यही पछाडि छ के।
अब यहाँ अब होइन गाइजहरू, अचार को कोलाई मनपर्छ भन्नु है। तोरी बोक्छु, अब आमाले मार्नुहुन्छ यार। यार यो मिक्सर चल्दै चल्दैन है।
बटन अन गर्ने होला नि माथि पहिले।
ए अचार खानलाई म तोरी पिस्दैछु। अचार खाने हो, खाने यसमै
खाने हो नि त।
म चाहिँ तोरी पिसेर भ्याइसकेँ। बसा यार, धर बाबु धर, आऊ।
यो खै अब यो तेल थोरै हुन्छ कि के हो फेरि खै यो पनि हाल्ने होला कि पछि हाल्ने होला।
आमा पोहोर त भाउजूसँग बनाउनु भएको थिएन अचार।
पुइन है।
बिचरा आमाले भाउजूलाई सम्झिँदै अचार बनाउँदै गर्नुभयो। अब आमाले भाउजूलाई पठाइदिने यार। ए आमा त रुनुभयो हेर त राजेश। ए भाउजू हेर्नु त, आमाले हजुरलाई सम्झेर रुनुभयो।
किन?
भाइजहरू म चाहिँ अब यहाँ अचार मोल्नलाई ग्लोभ्स लाउँदैछु। पिरो हुन्छ नि त, खुर्सानीबाट त हात जोगाउन पऱ्यो। के छिर्दै छिर्दै हात जाँदै जाने नै यो ग्लोभ्स लाउनु त यार।
त्यहाँ हेरेर छिराउन।
कहाँ छिर्दै छिर्दै आमाको गीत दिएँ ल, आमाले हाल्नु आमा
त्यो पहिला त्यो।
हाल्ने यहाँ पो गर्ने
के गर्ने हो
अरू हाल्नु पऱ्यो नि पहिला खै
ल। त्यहाँ
ल अब तातो तातो तेल आयो।
खुर्सानी मसला
मसला आमा मिलाइदिनु, मैले मोल्छु।
अचार खटरको।
अहिले लाउँछ क्या त्यहाँ ल नखौली त
आउन केही न केही त्यति हो।
कसरी लाखेन।
त्यति नलाउ हात मिच्ने
म जाने प्लास्टिक ल्याउँछु।
हातले गरेर के हुन्छ र?
त्यो भेली एउटा त खाली भए
बाबु खुर्सानी गर्दाखेरि फेरि
ए ल
अलिकति राख्ने हो त्यो
तोरी।
खै खुर्सानी
म चाहिँ यो लाएर खुर्सानी मोल्नु मैले मोल्छु कि ल्याउनु न।
खुर्सानी पर्ख है मोल पर्खी
आमा पनि बाटी हुनुहुन्छ, आफूले खुर्सानी हाल्नु न।
ल
बाबु
खुर्सानी।
खोइ देखा त नि पर्यो
हात भयो। ल सबै हालिदिनु भएको छ। बाले
बाहिर खाँदै
अचार खाने गाइजहरू, अचार को कोलाई मनपर्छ कमेन्ट गर्नु होला।
ल
थोडी हुने होला कि।
तितो होला फेरि।
तेलमा बेसार। आह।
अब बसायो। ल हाम्रो ह्यान्डसम आमाले ज्वाइँ। ओ खाम खाम भइयो नि।
ल।
ल बाबु यता देखाऊ है। आमाले अब चिया प्लास्टिक पौले च्यापिने कि
पौलिन्न के गरे नि मै तोल्सीको पनि पोहोर भाउजूले दुईटा हात लियो।
मेरो एउटै हात छ नि त।
वो भएको कटहर एक्लो। तेल त छेउ पनि लाग्नै थियो।
तेल त अझै हाल्नुपर्छ क्या?
आधी मात्र भयो जस्तो
के
तेललाई अझै हाल्नु पर्यो अझै।
त्यो मसला पनि ल्याऊ मकैकोमा।
बाबु अलि उता उता है पिरो बाबुलाई। गाइजहरू अचार मस्त बन्ने भयो हाम्रो होइन। को कसको मुखमा पानी आयो अचार मोलेको देखेर कमेन्ट गर्नु होला है त। अब चाहिँ म अचारको व्यापार गर्नु पर्ला जस्तो मान्यो। यो अचार भन्ने चिज होइन, जति मोलो त्यति मिठो हुन्छ होइन आमा?
मासु चाहिँ देखिया।
तेल हाल्ने हो अझै? ल हालिदिनुहोस् तेल यहाँ। अचार हालेर अब मिल्यो भने दाइहरूलाई पनि पठाइदिने। गाइजहरू यता हेर्दा पुवाल पऱ्यो, मेरो हात पोलिसक्यो, मैले अब प्लास्टिक फाल्ने कुरो भयो।
तेल थप्न पऱ्यो।
बिलक्षी नै पिरो हुन्छ कि क्या?
अब त मलाई थाहा आएन, आफूले खुर्सानी नि बिलक्षी नै पिरो हुन्छ क्या हो।
खुर्सानी त नहालेको अचार कस्तो हुन्छ र?
अब हामी पिरो न, म वास्तवमा अब पिरो खान्न मैले, हामीले अब अचार पनि के काम लाग्यो मलाई, हामी बालाले मलाई अचार काम लाग्यो। दुःख गरेर मैले लिएर आएको कटहर, बहुत दुःख पाएको यो कटहर ल्याउँदा पनि हावा हुरी भयो मोलम, हावा हुरी, त्यही माथि पछाडि बोरा पुस्किएर ए पऱ्यो पसिना र पानी, बहुत दुःख पाएको मैले अचार ल्याउँदाखेरि त।
ढिक्क पर्खी पसिना आएर
बोरै बाटामा फालिदिएर राख्ने जस्तो रिस उठेको थियो, तर म गएको छु जसरी पनि गरेर गर्छु चाहिँ मैले। आमा चाहिँ तेल थोरै भएर अझै हाल्दै हुनुहुन्छ गाइजहरू। ए अचार त मस्त अघि
ल।
सर्लक्कै मिजाइ सर्लक्कै अरे भात पिरो होला के मासु रोटी खाँदैन के हो?
गाइजहरू। म चाहिँ अब नुन चाख्दैछु, रातो रातो हो होइन।
नुन ठिकै छ, पर्दैन,
यो त मिठो भयो।
चर्को छ,
त्यत्रो खुर्सानी कहाँ गयो? ए चर्को हुन्छ क्या आमा?
केही नभए ट्वाक्क लाग्छ नि, हुन्छ त्यही मोल केही हुन्न, अब
हुन्न हुन्न के राम राम, यो नुन चर्को भएन नि त्यहाँ के म त्यत्रो दुःख गरेको मिहिनेत खेर जान्न।
केही जातै हुन्न।
हुन्न आमा, यो नुन हुँदै हुन्न, मैले फालिदिन्छु यो नुन।
गर्दै डिब्बा पुगेन भन्दा भन्दै पिउँदो त गाई त देखिएछ कि कस्तो हुन्छ।
हामीले चाहिँ मोलेर भ्याएर आमाले र मैले खाँदैछौँ। अलिअलि बहीमा पनि चढाउँदैछु।
जमाइले धेरै सम्झिरहनु भएको थियो,
जमाइ नआत्तिनु है, भिडियो हेर्नु मैले तपाईँलाई अब पठाइदिन्छु।
त्यही भएर खाँदेको यो अचार।
अब नेपालको गेम हुँदैछ, म काठमाडौँ आउँदैछु, टक्क एक डब्बा अचार बोकेर आउँछु म, टेन्सन मत गर्नु।
दुई जुकानी भयो।
जाने म नेपालको गेम हुँदा
के यसमा
काठमाडौँ जाने बोला खेल्न।
के?
गाइजहरू हाम्रो अचार बनाएर सकिसक्यो। यो भनेको कटहरको अचार हो होइन, क्या मासु जस्तो भएको छ अचार पनि। अब चाहिँ नि अब यो अचार बनाएर सकियो, हाम्रो अचार बनाउने काम सकिसक्यो। मेरो पुरै यो खुर्सानीलाई हात पोलेर कस्तो बनाए, टनक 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 गरे। अब त्यही साथी, अब मैले भ्लग यहीँ इन्ड गर्न चाहन्छु होइन। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई like, share, comment, subscribe, okay. अनि फेरि न्यू भ्लग लिएर म भोलि आउने नै छु। तबसम्म जो जो मेरो च्यानलमा जोडिनु भएको छ सम्पूर्ण साथीभाइ, इष्टमित्र, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मेरो मिठो नमन, मिठो सम्झना, मिठो माया भन्दै म पनि भोलिसम्म बिदा हुन्छु। सबैजनालाई नमस्ते, जय नेपाल।